Hello guys, welcome to my new video. अनि त्यहाँपछि आज चाहिँ अब के को बारेमा भिडियो बन्दैछ भनेर चाहिँ तपाईँले अब थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। अनि आज चाहिँ मैले अब इस्यु, अहिले चाहिँ अब इस्युको समय पनि चलिराखेको छ हैन। अब इस्यु हुने समयमा चाहिँ अब तपाईँको इपिएस आइडीमा इस्यु अनि हायर अनि त्यहाँपछि चाहिँ अब मेडिटेसन भन्ने कुरा चाहिँ अब धेरै नै देखिन्छन् हैन। अब आज चाहिँ मैले यो भिडियोमा चाहिँ अब त्यो के के हुन् त, हायर भनेको के हो अनि मेडिटेसन भनेको के हो अनि त्यहाँपछि इस्यु भनेको के हो भन्ने कुरा चाहिँ म आज यो भिडियोमा जानकारी दिन जाँदैछु। अब हायर भएपछि चाहिँ अब तपाईँको इस्यु हुन्छ कि हुन्न, कति पर्सेन्ट चान्स हुन्छ, अनि त्यहाँपछि मेडिटेसन भयो भने चाहिँ अब फेरि अर्को कम्पनीमा चाहिँ फाइल मेरो जान्छ कि जाँदैन, अनि त्यहाँपछि कति पर्सेन्ट चान्स हुन्छ अब मेडिटेसन देखाइछ भने चाहिँ अर्को कम्पनीमा फाइल जाने भनेर। अनि त्यहाँपछि चाहिँ इस्यु भइसकेपछि चाहिँ हामीले अब के के प्रोसेस गर्नुपर्छ, अब के गर्नुपर्छ, अब लेबर कन्ट्र्याक्ट के हो, अनि त्यहाँपछि कहिले आउँछ लेबर कन्ट्र्याक्ट होइन, लेबर कन्ट्र्याक्ट कहिले आउँछ, अनि त्यहाँपछि चाहिँ अब ट्रेनिङको फर्म कहिले भर्ने, अनि त्यहाँपछि अब सिसिबाई कहिले आउँछ भन्ने कुरा, अनि त्यहाँपछि चाहिँ अब सिसिबाई फर्म कसरी भर्ने, सिसिबाई फर्म भर्दा चाहिँ अब के के डकुमेन्ट चाहिन्छ होइन, अनि त्यहाँपछि चाहिँ फाइनल फ्लाइट, अनि त्यहाँपछि सम्पूर्ण कुरा चाहिँ इस्यु पछिको सम्पूर्ण कुराको बारेमा चाहिँ अब म आज भन्न गइरहेको छु के के हुन्छ भनेर इस्यु पछिको प्रोसेस पनि। अब तपाईँलाई नि अब इस्यु पछि के के प्रोसेस हो भनेर थाहा छैन भने चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँ चाहिँ अब सबै कुरा थाहा पाउन सक्नुहुन्छ है त। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब चाहिँ अब सुरु गरौँ। अब इस्यु चाहिँ कसरी हुन्छ अनि के के प्रक्रिया हुन्छन् होइन, अनि इस्यु हुँदा चाहिँ भनेर चाहिँ होइन। अनि सबभन्दा पहिला चाहिँ के हुन्छ भने अब कोरियामा चाहिँ अब साहुलाई चाहिँ अब कामदारको आवश्यकता पर्छ होइन, अब कुन उमेरको अनि कतिसम्म हाइट भएको अनि त्यहाँपछि कुन देशको भनेर होइन, अनि कस्तो अब केटी चाहिने हो कि केटा चाहिने हो भनेर चाहिँ होइन। अनि त्यहाँपछि के हुन्छ भने साहुले चाहिँ अब मलाई यो उमेरको यो केटाकेटी जुनसुकै एउटा होइन, अनि त्यहाँपछि चाहिँ अब यस्तो क्राइटेरिया भएको कामदारको चाहिँ आवश्यकता छ भनेर चाहिँ उसले जब सेन्टरमा चाहिँ निवेदन दिन्छ होइन। अब निवेदन दिएपछि चाहिँ जब सेन्टरले उस्तै उस्तै क्राइटेरिया मिट हुने तिनजना कामदारको फाइल चाहिँ कम्पनीमा सेन्ड गरिदिन्छ। कम्पनीमा सेन्ड गरिदिइसकेपछि चाहिँ अब त्यो तिनजना कामदारको इपिएस आइडीमा चाहिँ मेडिटेसन भनेर देखाउँछ है। अनि त्यहाँपछि चाहिँ अब के हुन्छ भने साहुले अब ती तिनजनामा अब तिनजनै कामदार त सेलेक्ट गर्दैन, तिनजनाबाट चाहिँ एउटा सेलेक्ट गर्छ आफूलाई मन परे अनुसार होइन। एउटा सेलेक्ट गरिसकेपछि चाहिँ अब त्यो सेलेक्ट गरेको मान्छेको इपिएस आइडीमा चाहिँ हायर भनेर देखाउँछ। हायर भनेको चाहिँ के हो त? अब हायर भनेको चाहिँ के हो भने कम्पनीले चाहिँ अब त्यो कामदारलाई बुकिङ गरो भन्ने बुझिन्छ। अब हायर भनेको चाहिँ अब इस्यु भएको होइन कि कम्पनीले चाहिँ तपाईँलाई बुकिङ गरेर राखेको भन्ने बुझिन्छ है हायर भनेको। तपाईँको इपिएस आइडीमा हायर देखाएको छ भने चाहिँ अब कम्पनीले चाहिँ तपाईँलाई बुकिङ गर्यो कि अब बुकिङ गर्यो होइन। हायर भइसकेपछि चाहिँ अब कतिको अब क्वेसन हुनसक्छ। अब हायर भइसकेपछि चाहिँ अब हायर भएपछि चाहिँ अब इस्यु हुने चान्स चाहिँ तपाईँको 99% हुन्छ होइन। कहिले कतै चाहिँ के हुन्छ भने अब कम्पनी डुब्यो अनि घाटामा गयो र अनि योजना अनुसार काम भएनन् भने चाहिँ साहुले चाहिँ क्यान्सल गर्न सक्छ। तर यस्तो केस चाहिँ धेरै हुँदै हुँदैन है। त्यही अब कहीँ कतै मात्र हो, नभए चाहिँ तपाईँको हायर भइसकेपछि चाहिँ इस्यु हुने चान्स चाहिँ 99% हुन्छ होइन। अनि त्यहाँपछि चाहिँ अब एउटालाई सिलेक्ट गर्छ होइन। सिलेक्ट गरिसकेपछि चाहिँ अब दुईजनाको मेडिटेसन हुन्छ नि, अब दुईटाले साहुले क्यान्सल गरिदिएपछि चाहिँ अब तपाईँको इपिएस आइडीमा मेडिटेसन हटेर जान्छ है। अब मेडिटेसन हटेर जाँदा बित्तिकै अब धेरैको सोच होला अब मेडिटेसन हटेर गइसकेपछि चाहिँ अब फेरि अब कम्पनीमा फाइल जान्छ कि जाँदैन भन्ने होला होइन। तर के हुन्छ भने मेडिटेसन भइसकेपछि चाहिँ तपाईँको कम्पनीमा फाइल 100% जान्छ भन्ने चाहिँ हुँदैन। तपाईँको चाहिँ अब कुनै चाहिँ जान पनि सक्छ, कुनै चाहिँ नजान पनि सक्छ। तपाईँको चाहिँ फेरि कम्पनीमा जान्छ भन्ने चाहिँ हुँदैन त्यो चाहिँ मेडिटेसन चाहिँ। अनि त्यहाँपछि अब ऊ हायर गरेको मान्छेलाई चाहिँ अब साहुले अनि त्यहाँपछि इस्यु गरिदिन्छ होइन। अब त्यो हायरभन्दा मुनि चाहिँ इपिएस आइडीको त्यो हायर लेखेको मुनि चाहिँ तपाईँको फाल्गुप भनेर आउँछ, देखाउँछ होइन इपिएस आइडीमा। अनि त्यहाँपछि चाहिँ अब इस्यु भइसकेपछि चाहिँ अब तपाईँलाई साहुले लेबर कन्ट्र्याक्ट अब कहिलेसम्म चाहिने हो, अब कम्पनीको आवश्यकता अनुसार अब यो डेट अब चाँडै नै चाहिएको छ भने तपाईँलाई लेबर कन्ट्र्याक्ट पनि साहुले चाँडै नै फरवर्ड गरिदिन्छ होइन। अब हल्का हल्का 15-20 दिनसम्म चाहिँ चाहिएको भने चाहिँ अब त्यही समय अनुसार चाहिँ तपाईँलाई चाहिँ लेबर कन्ट्र्याक्ट फरवर्ड गरिदिन्छ होइन। अनि फरवर्ड गरिदिइसकेपछि अब लेबर कन्ट्र्याक्ट पनि आयो, तपाईँको इपिएस आइडीमा लेबर कन्ट्र्याक्ट पनि आयो होइन। लेबर कन्ट्र्याक्ट आइसकेपछि चाहिँ तपाईँ चाहिँ अब इपिएस त्यो ग्वारको इपिएस शाखा ग्वारकोमा गएर तपाईँले लेबर कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ है। अब पहिला चाहिँ अटो साइन हुन्थ्यो होइन, तर अहिले चाहिँ अटो साइन हुँदैन, आफै गएर साइन गर्नुपर्ने हुन्छ होइन। अनि तपाईँ चाहिँ अब इपिएस ग्वारको शाखा त्यो ललितपुरमा गएर तपाईँले चाहिँ साइन गर्न सक्नुहुन्छ है। अनि त्यहाँपछि चाहिँ साइन गरिसकेपछि तपाईँले अब ट्रेनिङ फर्म भर्नुपर्ने हुन्छ होइन, ट्रेनिङ गर्नुपर्ने हुन्छ। ट्रेनिङ फर्म चाहिँ तपाईँले अब घरैबाट भर्नु पनि मिल्छ होइन। अनि त्यहाँपछि तपाईँले घरमा नभएर नजिकको साइबरमा गएर भर्न पनि सक्नुहुन्छ है। अनि तपाईँको चाहिँ अब सिसिबाईको पनि उता प्रोसेस भइरहेको हुन्छ, अनि सिसिबाई पनि आउँछ। सिसिबाई चाहिँ कसैको चाहिँ अब ट्रेनिङ नगर्दै सिसिबाई पनि आइसकेको हुन्छ होइन। यदि यस्तो केसमा अब तपाईँले ट्रेनिङ पनि गर्नु भएन, तपाईँको डेट चाहिँ एक महिनापछि छ ट्रेनिङको, तर सिसिबाई आइसक्यो, आज नै आइसक्यो भने चाहिँ तपाईँले चाहिँ अब त्यो मेरो सिसिबाई आइसक्यो भनेर चाहिँ अब ट्रेनिङ सेन्टरमा अब रिक्वेस्ट गरेर तपाईँले त्यो ट्रेनिङको डेट चाहिँ अगाडि सार्न सक्नुहुन्छ है। अगाडि सारेर अनि तपाईँले चाहिँ ट्रेनिङ गर्न सक्नुहुन्छ है त। अनि तपाईँले चाहिँ ट्रेनिङ गरेपछि चाहिँ अब सिसिबाई फर्म भर्नुपर्ने हुन्छ। सिसिबाई फर्म भरेपछि चाहिँ तपाईँको अनि भिजा प्रोसेस भयो। अब त्यहाँपछि तपाईँको अनि भिजा लाग्छ, लागेपछि चाहिँ अनि फेरि अब तपाईँको इपिएस फ्लाइट आउँछ, फाइनल फ्लाइट आउँछ। अनि त्यहाँपछि तपाईँलाई अब फाइनल फ्लाइट आइसकेपछि चाहिँ तपाईँलाई के हुन्छ भने इपिएस आएको अर्कोमा हुन्छ नि ओरिएन्टेसन क्लासमा तपाईँलाई रातो टोपी अनि त्यहाँपछि चाहिँ इपिएसको ज्याकेट दिन्छ है त। अब कतिजनाको अब सपना हुन्छ त्यो पाउने, तपाईँले पनि त्यहाँ गएर तपाईँले त्यो पाउन सक्नुहुन्छ है। अनि तपाईँ सिसिबाई फर्म भर्नु अघि चाहिँ तपाईँले अब मेडिकल पनि गर्नुपर्ने हुन्छ। मेडिकल सेडिकल गरेर अनि त्यहाँपछि तपाईँ पछि चाहिँ अब फ्लाइट आइसकेपछि कोरिया आउन सक्नुहुन्छ है त। अनि त्यहाँपछि चाहिँ अब अर्को कुरा चाहिँ अब 2026को अब तेर्सो इस्यु भ्याइएपछि चाहिँ अब चौथो इस्यु चाहिँ अब कहिले हुन्छ भन्ने कुरा चाहिँ अब धेरैले जान्न खोज्नु भएको होला होइन। अब पहिला चाहिँ अहिले चाहिँ अब इस्यु चलिराखेको छ होइन, अब यो एग्रिकल्चरको म्यानुफ्याक्चरको होइन। अनि त्यहाँपछि चाहिँ यो इस्यु भ्याइएपछि चाहिँ अब तपाईँलाई फेरि अब अर्को सूचना प्रकाशन गर्छ इस्यु डेट कहिले छ भनेर। अनि त्यहाँपछि चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ है त। अनि त्यहाँपछि अब फेरि अब यो इस्यु भ्याइएपछि चाहिँ अनि बल्ल चाहिँ अब कहिले इस्यु हुन्छ भनेर, इस्यु डेट चाहिँ कहिले छ भनेर चाहिँ फेरि सूचना प्रकाशन गर्छ। अनि त्यहाँपछि थाहा पाउन सकिन्छ है त। लगायत चाहिँ आजको भिडियो चाहिँ यति थियो। अब तपाईँलाई चाहिँ इन्फर्मेसन कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि त्यहाँपछि फेरि भेटौँला अर्को भिडियोमा। आजलाई चाहिँ 안녕히 계세요।